नि त खुइली।
खुइली छु त तेरो प्रब्लम होइन, it's none of your business.
त सामाजिक सञ्चारमा किन आइस त यति भने सहनु नसक्दा? हाँ, त टपरे नि त खुइली।
मलाई टपरे नि भनिरहनु पर्ने छैन। त थेप्चे नि, त थेप्चे नि सुँगुर्नी, सुँगुरको लिदी खाएर त हुर्केकी होलास् होइन? यति कुरा याद राख, तेरो गुसु निक्लिने गरी भेट्लास्।
आइज भिड्नु आइज, आइज।
भिड्न आइज, त आइज न, त आइज, त आइ।
ओइ खुइली, तैँले आफै भनेको होइन श्रम संस्कृति को टिमको र नेपालीहरूसँग बिहे गर्नुभन्दा त बङ्गाली पाकिस्तानीसँगै बिहे गर्दा राम्रो हुन्छ भनेर तैँले आफै भनेको होइन? हाँ खुइली, तेरो वास्तविक भिडियो देखाइदिउँ, आइज। त जाठी त माका सुलीलाई त नि लु आइज क्या, आइज, तँसँग त भिड्छु, आइज। कहाँ आउँछस् आइज, कहिले नेपाल जान्छस् भन त, कहिले नेपाल जान्छस् त्यतिखेर भन, कहिले नेपाल जान्छस्? म पनि अब नेपाल जाँदैछु, आइज त्यतिखेर सिङ्गल सिङ्गल भिड्छु तँसँग त। साला के अरे त, साला के अरे, तैँले आफै भनेको होइन नेपालीहरूसँग बिहे गर्नुभन्दा त बङ्गाली पाकिस्तानी नै राम्रो हुन्छ भनेर भनेको हो कि होइन भन त? साले कुकुर्नी, साले खुबै हामीलाई सिकाउँथिस् त, तमिज हामीलाई सिकाउँथिस्, तेरो शब्द चाहिँ के हो? हाँ, मामा र चिची भनिरहेछस् त, हाँ, तै मासालाई मामा चिची गर्दैछस् होला नि त्यहाँ जापानमा। साला खुइली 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 के गर्छस् ओइ खुइली?
फर्स्ट अफ अल त थेप्चे नि, तैँले मलाई फेरि छुइछस्, तेरो मैले केही खाइदिएको पनि छैन, आफ्नो गरेर खा, आफ्नो भिडियो बनाएर खा है। त न मेरो बाउपट्टिको, त न मेरो आमापट्टिको, तैँले थर्काउँदा र तेरो ठुलो स्वरले मेरो एउटा भुत्ला पनि झर्दैन। म खुइली छु त तेरो प्रब्लम होइन, it's none of your business, do your work. स्पष्ट बोल्न सिकेर आइज साला बङ्गालीको। तैँले बङ्गाली र पाकिस्तानी भनेर तैँले बार बार भनिरहेछस्, तँलाई मैले प्रुफ निकाल पहिला, मलाई मेरो प्रुफ निकाल।
मागेर जनता सामु मैले
म बङ्गाली र पाकिस्तानीसँग कहाँ गएको, म किन कहाँ गएको, के गर्न गएको भनेर यहाँ प्रुफ निकाल।
मेरो आत्मीय
छिक्ने तेरो बाउको आत्मीय मासाला हरामी, त को होस्, त को होस्, मेरो अझै यसले भिडियो उठाउँदै रहेछ के।
नेता हर्क साम्पाङ। त साला टपरेनी को डराउँछ तँसँग? तेरो अनुहारै
अनि त खातेनीसँग चाहिँ को डराउँछ है? ए बे, तँसँग चाहिँ को डराउँछ?
तेरो अनुहारै पाकिस्तान
ए हो र, तेरो चाहिँ अनुहार पाकिस्तानी बङ्गाली जस्तोसँग छ। बङ्गाली हो भाइ बहनो, हमारा बङ्गाली भाइ बहनो, पाकिस्तानी भाइ बहनो। अब लिपुलेक र लिम्पियाधुरा इन्डियामा छ भन्ने पनि थाहा नहुने त क्रेजी साइको मासाला हरामी। तैँले मलाई नसिका, तैँले मलाई टपरे नि भनिरहनु पर्ने छैन। त थेप्चे नि, त थेप्चे नि सुँगुर्नी, सुँगुरको लिदी खाएर त हुर्केकी होलास् होइन? यति कुरा याद राख, तेरो गुसु निक्लिने गरी भेट्लास्। मेरो प्रुफ निकाल यहाँ, बङ्गाली पाकिस्तानमा गएको सँग गएको प्रुफ निकाल, होइन भने यहाँ सोसियल मिडियामा आएर तेरो ब्ल्याल्याल्याला फ्यालाल्याला नगरे आइमै। त आइमैले मलाई थर्काउने कोही पनि होइनस् त हरामी। तैँले मेरो भिडियो निकालेर बनाएको थिइस्, त्यही भएर मैले तेरो भिडियो निकालेको बनाएको। त को होस्, होस् चाहिँ को हो त, को हो त हरिलट्ठ, को त, त हरिलट्ठ के त्यो हर्के, हर्केको त के हो, हली होस् तँलाई।
बङ्गालीहरूको जस्तो छ त तेरो अनुहारै। अनि कुरै हामी जस्तो त छैन तेरो अनुहारै।
तँ जस्तो त मलाई हुनु पनि छैन चिक्ने, तँ जस्तो त मलाई हुनु छैन, तँ जतिको त मलाई त हुँदै हुनु छैन क्या, तँ आइमे जस्तो त मलाई हुनै छैन, यति कुरा याद राख।
त टपरे नि त साला टपरे नि, त टपरे नि पचाउनु सक्दैनस्? हाँ, ए भन, तेरो पनि दम छ भने भन, आइज भिड्नु आइज, आइज।
आइज भिड्न आइज, तँ आइज न, तँ आइज, तँ आइज के? तैँले के सोचेको छस् मलाई? मलाई चाहिँ के सोचेको छस्? त माछिने त को होस्, त हिरो नि होस्। तैँले मलाई खुइली अरे, तेरो हक र अधिकार बन्दैन कसैलाई औला उठाउने। तैँले मेरो सुरुमा भिडियो उठाएको थिइस् साला थेप्चे नि सुँगुर्नी। भेट्लास् भेट्लास्, नाक मुख सिँगडा हुने गरी भेट्लास्। तँ चाहिँ खुब गत्तिली छेस्
साला नि साला भ्रष्टाचारीको सन्तान, साला देश बेचुवाको सन्तान, साला साला कोकोसियन सालाहरू।
तर बाउ
राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नु त छैन, मासाला विरोध गरेको छ, विरोध गरेको छ अनि कराउँछस् फेउरी लबस्तार्नी साले नि। के भयो त बङ्गाली भन्दा तँलाई? कुवेतमै छु त, जापानमा छस् होला, म कुवेतमा छु। तेरो कति छ सेलरी भन्? 2 लाख छ, 5 लाख छ तेरो सेलरी? हाँ, कति छ? त टपरे नि त खुइली, त सामाजिक सञ्चारमा किन आइस त यति भने सहनु नसक्दा? हाँ, हर्क साम्पाङलाई किन विरोध गर्छस् त? हर्क साम्पाङको समर्थकको भने खानु सक्दैनस् भने? हाँ,
हर्केको किन विरोध गर्छिस् त? तर हर्के के राजा हो, होइन? तेरो हर्के राजा हो, भिड्न आइज छेत्रिनीसँग ओइ।
खुइली लबस्तार्नी बङ्गाली पाकिस्तानी राम्रो देख्ने अनि त्यहाँदेखि अर्काको कहाँ कहाँ चेनहरू खुल्ला छ त्यो खुल्ला चेन देख्ने, राम्रो काम गरेको नदेख्ने। साला विश्वको सुन्दरी हुँ भन्छ साला, फिल्टर लाएर साला, साला खुइली साला कहाँ कोठीदेखि निस्केर आए जस्तो अनुहार परेको साले नि। प्रमाण खोज्छस्? ब्याटल खेल्नु मन लाग्यो भने प्रमाण खोज्छस्? तेरो प्रमाण त तेरै बोलीमा छ, तेरै मुखमा छ। तैँले नै आफै भनेको छैन श्रम संस्कृतिको मान्छेहरू भन्दा त बङ्गाली पाकिस्तानी राम्रो हुन्छ भनेर। के श्रम संस्कृति के अरे को मान्छेहरू चाहिँ कहाँको देखिस् भन्दा खुइली? साला तमिज सिकाउँछस् लबस्तार्नी छाडा नि मासाला। तँ जस्तो हरामी त म पनि बोल्नु आउँछ कि, तर तँ जस्तो बेजेती नि होइन साला। अर्काको चेनहरू हेरी हिँड्ने साला थुक्क लबस्तार्नी।
आइज आइज म्याचिङे आइज। म पनि बङ्गाली जस्तो देख्छु अरे। भिड्न आइज अरे साइको म्याचिङे आइज, भिड्न आइज। तँसँग त म्याचिङसँग मलाई डर पनि लाग्दैन। तँ को होस् है साइको? तँ हरामीसँग मलाई किन चाहियो र? मुख नजाने म्याचिङे। तैँले तँलाई तँदेखि म डराउँछु होला त? तँदेखि म डराउँछु होला त? एउटा स्पष्ट बोल्न नआउने। सुरुमा त तँलाई ला दुईटा केरा।
बेस्या रन्डीहरूले त्यो कहाँ कहाँ चेन खुस्क्यो, कहाँ कहाँ के के झुन्ड्यो भनेर त्यो हेर्ने तिमीहरूको काम होइन क्या। बेस्या रन्डी भालु हो, जाउ उता साला दुई नम्बरी भालु रन्डीहरू। कहाँ कहाँ छ के अरे छोरा मान्छेहरू लुट्न जाऊ साला आदत परेको रन्डी भालुहरू। साला राम्रो काम गरेको नदेख्ने मान्छेलाई एउटा सानो त्यो चेन चाहिँ अलिकति टाइट लुगा लायो भने त्यस्तै हुन्छ, टाइट लुगा लायो भने अलिक खुट्टा फारेर बस्यो भने त्यस्तै देखिन्छ, केही पनि देखेको छैन। रन्डी भालुहरूलाई अलिकति त्यो चेन खोले जस्तो लुगा भएछ, सालाहरूले पुरा के अरे भित्रभित्रै मनगणन गर्नु थालेछ पुरा, कस्तो के हो कहाँ के छ भनेर। मासाला भालुहरू, साला भालु छाडाको मनोवैज्ञानिकहरू, मासाला छाडाहरू साला। तेरो बाउहरूले चाहिँ जे पाइ त्यो गर्दा त्यो केही कुरा नउठाउने, तेरो बाउहरूले नाटक गर्दा कुरा नउठाउने, एउटा हर्क साम्पाङको सानो कुरालाई।
छोरा मान्छे त उफ्रियो उफ्रियो, यो छोरी मान्छे चाहिँ किन उफ्रिएको के? बालेनको डौजरले सुकुम्बासीको बस्ती भत्कायो भनेर। बालेनले त सुकुम्बासीको बस्ती मात्र भत्कायो, आफ्नै बुढाले त आफ्नै मुजीको बस्ती भत्काएको थाहा छैन। सुरु सुरुमा यस्तै हो के, गाह्रो हुन्छ। सुरुमा भर्खरै बिहा गर्दाखेरि बुढाको डौजरले बुढीको बस्ती भत्काउँदा कस्तो गाह्रो हुन्छ, त्यस्तै गाह्रो हुन्छ क्या, पछि त ठिक हुँदै जान्छ। बिहा गर्नेहरूले त बिर्सिसक्यो होला, बिहा नगर्नेहरूले त एकचोटि बिहा गरेर त हेर, थाहा पाउँछ नि, अनि थाहा पाउँछ किन उफ्रिनु पर्यो हौ मैयाहरू त्यसरी, होइन? हो नि, हो के? पछि सबै ठिक पारिहाल्छ क्या, बालेन शाहले सबै ठिक पारिहाल्छ, पल्किन्छ नि त्यसपछि बुढासँग बुढी पल्किन्छ जसरी पल्किन्छ।
विस्थापित गर्नु हुँदैन, घर भत्काएर खेदाउनु हुँदैन, जनतालाई बेघर बनाउनु हुँदैन भन्ने लाइनमा म स्पष्ट रूपमा छु।
ओके, कसैको घर भत्काउनु हुँदैन, विस्थापित गर्नु हुँदैन, तर सुकुम्बासीलाई लाने त कहाँ लाने? अब फेरि वर्षाको महिना आउँदैछ, पानी पर्दैछ, फेरि त्यो खोला किनारामा यति ठुलो बाढी छिर्छ, त्यो मान्छेहरू फेरि डुबानमा पर्छन्, कतिजनाले ज्यान गुमाउँछन्। तिनीहरूलाई चाहिँ कहाँ लाने ल भन्नु नि त? तिनीहरूलाई चाहिँ कहाँ लगेर राख्ने क्या सरकारले? घर भत्काउनु हुँदैन, विस्थापित गर्नु हुँदैन हो, तर उनीहरूलाई सुरक्षित ठाउँमा पनि त लानु पर्यो। रियल सुकुम्बासीहरूलाई जतिजना हुकुमबासी छन् उनीहरूको त घर होला, जग्गा होला, धन सम्पत्ति होला, कतै जालान्, तर रियल सुकुम्बासी चाहिँ खालि मरेको मरेकै गर्ने, पीडित नै हुनुपर्ने, सुकुम्बासी नै रहिरहनु पर्ने। सरकारले क्लियरली भनेको छ त अर्को ठाउँमा लगेर घर जग्गा दिन्छु, सुरक्षित ठाउँमा राख्छु भनेर। यो सिम्पल कुरा खोपडीमा किन नछिरेको हाम्रो हर्क साम्पाङको? बरु कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो भने सिधा हुन्छ होला, यो हर्क साम्पाङ विरोध गर्न छोड्दैन। सुकुम्बासीहरूलाई राहत मिल्छ। अहिले सुकुम्बासीहरू पनि खुसी भइसकेका छन्, उनीहरूले पनि घर जग्गा पाउने भयो है भनेर। तर मान्छेलाई भड्काएको भड्काएकै, जनतालाई कन्फ्युज गराएको गराएकै, एउटा राम्रो काम गरेर त हेरौँ। सरकारले यो गर्न लागेको कदमलाई त सपोर्ट गरौँ। अनि के साह्रो विरोध गरेको म त अचम्म लागेर आउँछ, बुझ्नै सक्दिनँ।
शक्ति कहाँ गयो? आए ढोङ्गी हो, आए गरी खानु अल्छीले ढोङ्गी हो।
गरी खानाको अल्छीले ढोङ्गी भएको चाहिँ जनताहरू होइन, तिमीहरू माटेहरू चाहिँ हो क्या। गरी खानाको अल्छीले चाहिँ ढोङ्गी भएको, विदेशमा क्युआर पठाई पठाई सुम्निहाङ र पारुहाङको मूर्ति बनाउँछु भनी भनी विदेशबाट टन्न डलर क्युआर मार्फत पठाएर ढोङ्गी गर्ने, भ्रष्टाचार गर्ने, देश सखा पार्ने चाहिँ तिमीहरू माटेहरू। मैले यो दिदी हो कि बहिनीको भिडियो अस्तिदेखि हेरिरहेको छु क्या। यिनी एउटा छोरी मान्छे भएर बोल्ने नबोल्ने, मुखमा आएको जति शब्दहरू केही बाँकी नराखिकन एउटा हुन्छ नि, छोरी मान्छे भएर एउटा बोल्नको सभ्यता भन्ने कुरा नभएको तिमी लाज शरम पचेको, तिम्रो नेताको सबै पर्दाफास भएर त्यत्रो 5.5 करोड पैसा कहाँ लगेर कसलाई लगेर दान दियौ र कसको पोल्टो भरेर बसेको छौ? हो त्यही 5 करोडबाट यसो अलिअलि चिम्टा चुड्न पाएको थियौ अनि त्यही भएर बुरुक बुरुक चुमुक चुमुक भएको होला। अब त उता युकेबाट आइसक्यो त हिसाब किताब खोज्नको लागि, हिसाब किताब एक एक गरेर निकाल्नको लागि। अर्काको पैसा खाइसकेपछि अर्काको पैसा हिसाब किताब गरेर मैले यहाँ यति लगानी गरेँ, यहाँ यसरी लगानी गरेँ भनेर देखाउनु पर्छ कि पर्दैन? उल्टै मेरो आफ्नै गोजीको पैसाले किनेको, फल्ना थोक किने, ढिस्काना थोक किने, मैले यस्तो थोक गरेँ त्यस्तो थोक गरेँ भनेर लाज शरम पचाएर मिडियामा बुरुक बुरुक भएर चुमुक चुमुक हुँदै आउने तिमीहरूको नेता, अनि त्यस्तोलाई समर्थन गर्ने तिमी चाहिँ तिमी हौ एक नम्बर ढोङ्गी भ्रष्टाचारी लुटेरा चाहिँ तिमी हौ भन्छु म चाहिँ। जोसुकैले जेसुकै भनोस्, लाज पनि छैन होइन? तिमीहरूको घरमा दाजुभाइ दिदीबहिनी आमा बुवा तिमीहरूको परिवार कोही पनि छैन क्या हो? तिमीहरू त नितान्त एक्लो मान्छे हो कि क्या हो? जे मन लाग्यो त्यही बोलेको छ, जे मन लाग्यो त्यही बोलेको छ, बुरुक बुरुक भएको छ, बुझ्नु सुझ्नु केही पनि छैन, बुझ्नु नसुझ्नु 3 फुट कुद्नु भन्ने जस्तो कुरा गरेर आएर उफ्रेको छ, बुरुक बुरुक भएको छ। को हो के तिमी खास? अनि हाम्रो माननीय हर्क साम्पाङजीको वचनलाई सापटी मागेर म तिमीहरूलाई भन्दैछु, प्रश्न म तिमीहरूलाई गर्दैछु भनेर प्रश्न यति लामो मुख तिखारी तिखारी प्रश्न गर्ने तिमी अब तिमीहरूलाई प्रश्न गर्दैछन् क्या त्यो क्युआरबाट जसले विदेशमा रगत र पसिना बगाएर आफ्नो देशलाई राम्रो होस्, आफ्नो देशमा अलिकति भए पनि विकास होस्, थोरै धेरै रकम हामीले पनि सहयोग गरौँ भनेर पठाएका जसले क्युआर मार्फत तिमीहरूले लुटेर खाएका थियौ नि, हो तिनीहरू मान्छेहरूले चाहिँ तिमीहरूलाई गर्दैछन् प्रश्न। अब तिमीहरूलाई त्यत्रो 5.5 करोड पैसा कहाँ गएर लगानी भयो, कसको पोल्टो भरियो, कसको घाँस भरियो, कसको उयो भयो, कहाँ गएर न्याय दियो, कहाँ त्यो पैसा कहाँनिर लगानी भयो त्यो पैसा भनेर तिमीहरूलाई प्रश्न गर्दैछन्। आउँदिर चाहिँ बडो चुमुक चुमुक भएर अस्तिदेखि मैले यो केटीको भिडियो हेरिरहेको छु क्या, नबोलौँ नबोलौँ भनेर बसे पनि अझै पनि चुप लाग्दिनँ, अझै पनि थानको लाग्दिनँ, काहीँ नभएको यो एमालेको काने त्यो अनि बुढी भैँसी अनि यो माटेको यो आइमे के यो लाज पचेकी।